सम्मानपूर्वक देश विश्वमा नरसंहार, अन्याय, अत्याचार, भ्रष्टाचारहरू सदाको लागि अन्त्य होस् भन्दै म देश विश्वमा शान्तिको अभियानमा अग्रसर हुँदैछु। आजसम्म मलाई कतैबाट केही सहानुभूति प्रकट भएको छैन। नेपाल सरकारमा मैले बारम्बार जाँदा मलाई अनेक किसिमको दुःख दिएर झुलाइराखेको छ। यो देशमा अन्याय, अत्याचार र भ्रष्टाचारले देश कुरूप भइसक्यो, तैपनि उहाँहरूको उसमा मन मन्दिरमा कुनै आवाज आउँदैन, खालि ब्रह्मलुट भइरहेको छ भन्दै आज यस भ्रिकुटी मण्डलबाट मैले देश विश्वको लागि शान्तिको अभियान र प्रार्थना गरेँ। जय नेपाल, जय देश, सम्पूर्ण जनताहरूको जय जय होस्, विश्वको जय जय होस् भन्दै शान्तिको अभियान यस भ्रिकुटी मण्डलबाट आह्वान गरेँ। जय देश, जय विश्व, सबको जय जय होस्।
बाजेको शुभ नाम?
मेरो नाम दुर्गाबहादुर थापा।
हजुर, झन्डा पनि बोक्नु भएको छ, यहाँ के हो टाङ्नु भएको छ, अलिकति दुःखको कुराहरू सुनाउनु भयो। देशसँग तपाईँको चाहिँ चित्त नदुखेको नबुझेको चाहिँ के कुरामा नि?
मेरो देशसम्म चित्त नबुझेको देशमा अन्याय, अत्याचार र भ्रष्टाचार भएर सिंहदरबारको हालत कस्तो छ, देशको हालत यस्तो भइसक्यो, तैपनि उहाँहरूले केही पनि कुरा नगरेको हुनाले मलाई साह्रै नै अन्याय अत्याचार भएको हुनाले देशमा यो अभियानमा मैले कदम चालेको।
जस्तो तपाईँले यहाँ आएर यो मोबाइलमा रेकर्ड गर्दै गर्नुभयो अथवा यसरी बोलेर यसरी पुगिन्छ, यसरी त्यो अन्याय अत्याचार अन्त्य हुन्छ तपाईँ जुन हिसाबले लाग्नु भएको छ?
फेसबुकमा पठाउँछु नि सर, फेसबुकमा पठाउँछु। सबै देश र जनताहरूले मिडियाबाट चाहिँ प्रचार दिनुभयो भने म हार्दिक आभार।
योभन्दा अगाडि के के कदमहरू चाल्नु भएको छ यसको लागि?
मैले यसमा चाहिँ यो नेपालमा पशुपतिनाथको मन्दिरबाट यो देश सिंहदरबार जताततै मैले चाहिँ गएर चाहिँ अभियान चलाइसकेको छु।
अब नेताहरूले चाहिँ के गर्नु पर्ने, तपाईँको माग के गरेपछि तपाईँ सन्तुष्टि हुनुहुन्छ अथवा देश माथि पुग्छ, के चाहिँ गर्नु पर्यो विशेष गरी तपाईँको डिमान्ड हुन्छ नि?
नेताहरूले भ्रष्टाचार र अन्याय अत्याचार गर्नु, संविधानभन्दा माथि कोही पनि हुनु हुँदैन। जनता र नेताहरूको सबै सम्मान तरिकाको संविधान बन्नुपर्छ भन्ने माग। यो जनताहरूलाई मात्रै संविधान लागू हुँदैन, सम्पूर्ण जनता र नेताहरूज्यूको समान अधिकार हुनुपर्छ भन्ने मेरो भावना यही नै हो।
तपाईँ नेताहरूसँग रुष्ट हुनुहुन्छ?
र म रुष्ट त छैन, तर उहाँहरूसम्म चाहिँ यो चाहिँ मैले सुझाव दिएको।
सुझाव दिएको।